मनिष झाले पार्लियामेन्टमा के भन्नुभयो भने तपाईँको हाम्रो पार्टीको तर्फबाट उपसभामुख हुनुभएका इन्दिरा राणाले थाहा नपाएर विषयवस्तुको ज्ञान नभएर उहाँले त्यो पत्र लेख्नुभयो भनेर भन्नुभयो। पार्लियामेन्टमा भन्नु, त्यो हाउसमा रेकर्ड छ। भनेपछि तपाईँको चाहिँ मैले थाहा नपाए हुनाले व्यक्तिको हत्या भएछ, मैले थाहा नभए हुनाले यो खालको घटना घटेछ, मैले थाहा पाइनँ त्यो भए हुनाले मैले यत्रो पत्र लेखेँ, यस्तो पत्र लेखेँ, यो पाइन्छ? उहाँले तपाईँको चाहिँ मबाट त्रुटि भयो, गल्ती भयो, कमजोरी भयो, त्यसले गर्दा तपाईँको मोरल्ली मैले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर उहाँले त नैतिकता देखाउनुपर्छ नि त। काङ्ग्रेस एमाले माओवादी जस्ता मूलधारका राजनीतिक दलहरूले नैतिकता देखाएनन्, उहाँहरूले अनियमितता गरे, विधि र पद्धतिलाई फलो गर्ने काम गरेनन्, उहाँहरू तपाईँको करप्सनमा चुल्लोमा डुबे भनेर जन्म भएन राष्ट्रिय स्वतन्त्र पार्टीको। अनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अनि तपाईँको अनि पार्टीका तर्फबाट उपसभामुख भएको इन्दिरा राणा चाहिँ तपाईँको त्यस्तो सिफारिस गर्नुहुन्छ, त्यति ठुलो अक्षम्य भुल गर्नुहुन्छ। अनि त्यो पार्टीका सभापति चाहिँ तपाईँको एकदमै उहाँलाई हटाइयो भने चाहिँ एकदमै आत्मघाती हुन्छ भनेर भन्नुभयो। कस्तो के हो तपाईँको विधि र पद्धतिको पक्षमा मुलुकलाई लैजाँदाखेरि हुने आत्मघाती भनेको चाहिँ कस्तो हो त्यो, कस्तो आत्मघाती हो त्यो सोच्नु पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दाखेरि तपाईँको चाहिँ यो तपाईँको यो वास्तवमा भन्ने हो भने तपाईँको उहाँलाई महाअभियोग लगाएर निष्कासन गर्नु, उपसभामुखबाट हटाउनु पूर्व उहाँले तपाईँको चाहिँ नैतिकताका आधारमा मबाट त्रुटि भयो, मबाट भुल भयो, त्यो भए हुनाले म नैतिकताका आधारमा तपाईँको चाहिँ म माथि छानबिन पनि होस् र म नैतिकताको आधारमा उपसभामुख जस्तो गरिमामय पदबाट म बाहिर बस्छु भनेर उहाँले भन्नुपर्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा सुदर्शन आचार्य राजनीति विश्लेषक लेखकसँग संवाद गर्नेछौँ। उहाँले नेपाली राजनीतिमा लेख्नु पनि हुन्छ, लेखन गर्नुहुन्छ। आज हामी उहाँसँग चाहिँ जुन चाहिने सदनमा देखेको दृश्य, बुधबारको दृश्यको घटनाक्रमलाई आजको संवादको पाठ बनाउनेछौँ। यदि उपसभामुख इन्दिरा राणामाथि जुन खालको प्रतिशोध छाँदिँदैछ, यदि उहाँलाई राजीनामा दिन लगाइयो, महाअभियोग लगाउन खोजियो भने यो आत्मघाती हुन्छ, दुर्घटना हुन्छ भनेर चाहिँ नि राजसभाका सभापति रवि लामिछानेले बोलेको संवादलाई कसरी बुझ्ने त? अब आम जनताले कसैमाथि प्रश्न उठेपछि त अनुसन्धान हुनुपर्छ होला नि त। अनि यसमा कटाक्ष किन? भले उपसभामुख इमान्दार होलान्, पारदर्शी होलान्, अनि यसमा किन आत्तिने त? आत्तिनु पर्ने कारण के? अनि प्रश्नै नउठ्ने? आज हामी यो पाटोमा संवाद गर्छौँ। र यसकै अर्को पाटोमा हेर्ने हो भने अर्को वृत्तमा के संवाद हुँदैछ भने यो सबै नियोजित हो सत्तापक्षको, सबै संवैधानिक अङ्गमा चाहिँ आफ्नो बहुमत पुर्याएर चाहिँ नि आफू अनुकूल संविधान संशोधन गर्ने रणनीति भएको कारणले गर्दाखेरि हामी यसको पक्षमा छैन भनेर विपक्षी दलका नेताहरूले पनि, सांसदले पनि यसमा प्रतिपक्षको हिसाबले कटाक्ष गरेका छन्, विरोध जनाएका छन्। अब यो दुईटा पाटोलाई कसरी हेर्ने, आजको पाटोको संवाद बनाउँछौँ हामी। अब त्यसै गरी काङ्ग्रेसभित्र देखिएको केही द्वन्द्व र केही चाहिँ दस्तावेजहरू पारित भएका छन्। अब यो कार्यान्वयनमा कतिको आउला र यो सम्भव कसरी भयो, कसरी बुझ्ने काङ्ग्रेसभित्रको यो विषयलाई समाधानको पाटोमा झाला किन झाला, हामी यो पाटोमा संवाद गर्छौँ। लगायत वर्तमान घटनाक्रम पनि संवादको पाटो बनाउनेछौँ। अब यो हिंसा शब्द भन्ने पनि फेरि दोहोरिएपछि सदनमा त्यही लडाकु देखियो, त्यही संवादले फेरि प्राथमिकता पायो, विवादले प्राथमिकता पायो। यो लामो समयदेखिको चाहिँ नि मत्थर भएको विषय फेरि किन सदनमा उठ्यो त? अब त्यो जनयुद्ध भनेर चाहिँ नि माओवादीले घोषणा जनयुद्ध भन्ने किन भन्ने भने पाटोमा चाहिँ विवाद चलेको छ। सभामुखले यो संवाद, यो विषय, एमाले उठेको विषय सदनबाट हटाउन सकिँदैन भन्ने बहस भएपछि यो सरकार चर्की भएको छ। आज हामी तीनवटा पाटोमा संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् राजनीति विश्लेषक लेखक सुदर्शन आचार्य जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने सदनमा जुन खालको दृश्य बुधबार देखियो, विशेष गरी यदि उपसभामुखमाथि महाभियोग लगाउन खोजियो, हटाउन खोजियो, राजीनामा दिन बाध्यकारी बनाइयो भने यो आत्मघाती हुनेछ भनेर चाहिँ भन्न खोजिया के त, यो कसरी बुझ्ने आम जनता?
यसमा धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो समाजको परिकल्पना गरेको हो? राष्ट्रिय स्वतन्त्र पार्टी के चाहन्छ? खास गरी पार्टी निर्माणको करिब 6 महिनाकै अवधिमा 20-21 सिटको यति ठुलो सिट सङ्ख्यामा जनताले उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याए।
तर उहाँहरूले परिकल्पना गरेको समाज कस्तो हो त? उहाँहरूले परिकल्पना गरेको विधि पद्धति कस्तो हो त? अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न गर्नुपर्ने भएको छ, किनभने अमेरिकी दूतावासलाई जुन पत्र उहाँले लेख्नुभयो र उहाँकै पार्टीको सांसद मनिष झाले पार्लियामेन्टमा के भन्नुभयो भने तपाईँको हाम्रो पार्टीको तर्फबाट उपसभामुख हुनुभएका इन्दिरा राणाले थाहा नपाएर विषयवस्तुको ज्ञान नभएर उहाँले त्यो पत्र लेख्नुभयो भनेर भन्नुभयो, पार्लियामेन्टमा भन्नु, त्यो हाउसमा रेकर्ड छ। भनेपछि तपाईँको चाहिँ मैले थाहा नपाए हुनाले व्यक्तिको हत्या भएछ, मैले थाहा नभए हुनाले यो खालको घटना घटेछ, मैले थाहा पाइनँ त्यो भए हुनाले मैले यत्रो पत्र लेखेँ, यस्तो पत्र लेखेँ, यो पाइन्छ? तपाईँको चाहिँ त्यो त्यति जिम्मेवार उहाँ त एउटा स्ट्रगल गरेर इन्दिरा राणा भनेको एउटा साँच्चीकै एउटा बालबालिकाको क्षेत्रमा, गरिबको क्षेत्रमा त उहाँले एकदमै स्ट्रगल गरेर आउनुभएको हो नि त। त्यो पाटोको सन्दर्भमा त उच्च सम्मान छँदैछ, ठिक छ।
त्यहाँसम्म ठिक छ।
तर तपाईँको पाइन्छ एउटा कुटनीतिमा तपाईँको चाहिँ उहाँको पदको दुरुपयोग भयो, उहाँको लेटर हेडको दुरुपयोग भयो भनेपछि तपाईँको चाहिँ त्यो गैर क्षेत्रका मान्छेहरू त्यहाँ जान खोजे। आज तपाईँको विश्वभरि आतङ्कवाद एउटा विश्वभरि समस्याको रूपमा देखा परेको छ कि छैन? उहाँले प्रयोग गर्नुभएको लेटर प्याडमा प्रयोग भएका नामका आधारमा त्यहाँ जान खोजेका मान्छे चाहिँ तपाईँको आतङ्कवादी रहेछन् भने के हुन्छ? संवेदनशील विषय होइन। तपाईँको चाहिँ त्यही अमेरिका होइन जहाँ तपाईँको चाहिँ त्यत्रो ट्विन टावर ध्वस्त बनाएको। त्यसले गर्दा तपाईँको चाहिँ यस्ता विषयमा वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ हामी तपाईँको हिजो भारतीय विमान नेपालबाट चाहिँ अपहरणमा पर्यो, लगेर कान्दारमा लगेर त्यत्रो ठुलो चाहिँ तपाईँको एउटा इस्यु बन्यो। आज तपाईँको हाम्रा चाहिँ हरेक तपाईँको राजनीतिक लिडरहरू यस्ता यस्ता कुराहरूमा चुक्दै जानुभएको छ। अहिले पछिल्लो समय इन्दिरा राणा चुक्नुभयो, तपाईँको भलै उहाँको लेटर प्याड प्रयोग भएको लेटर प्याडका आधारमा सिफारिस गरिएका व्यक्ति तपाईँको अमेरिका पुगेका थिएनन्, त्यो एउटा पाटो रह्यो। तर तपाईँको उहाँलाई यो विषयले नैतिकताको आधारमा नैतिकताले छुनु पर्दैन। उहाँले तपाईँको चाहिँ मबाट त्रुटि भयो, गल्ती भयो, कमजोरी भयो, त्यसले गर्दा तपाईँको मोरल्ली मैले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर उहाँले त नैतिकता देखाउनुपर्छ नि त। तपाईँको चाहिँ नैतिकता देखाएनन् काङ्ग्रेस एमाले माओवादी जस्ता मूलधारका राजनीतिक दलहरूले नैतिकता देखाएनन्, उहाँहरूले अनियमितता गरे, विधि र पद्धतिलाई फलो गर्ने काम गरेनन्, उहाँहरू तपाईँको करप्सनमा चुल्लोमा डुबे भनेर जन्म भएन राष्ट्रिय स्वतन्त्र पार्टीको। अनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अनि तपाईँको अनि पार्टीका तर्फबाट उपसभामुख भएको इन्दिरा राणा चाहिँ तपाईँको त्यस्तो सिफारिस गर्नुहुन्छ, त्यति ठुलो अक्षम्य भुल गर्नुहुन्छ। अनि त्यो पार्टीका सभापति चाहिँ तपाईँको एकदमै उहाँलाई हटाइयो भने चाहिँ तपाईँको के यहाँले के भन्नुभयो, के हुन्छ अरे, हो एकदमै आत्मघाती हुन्छ भनेर भन्नुभयो।
आत्मघाती।
कस्तो के हो तपाईँको विधि र पद्धतिको पक्षमा मुलुकलाई लैजाँदाखेरि हुने आत्मघाती भनेको चाहिँ कस्तो हो त्यो, कस्तो आत्मघाती हो त्यो सोच्नु पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दाखेरि तपाईँको चाहिँ यो तपाईँको यो वास्तवमा भन्ने हो भने तपाईँको उहाँलाई महाअभियोग लगाएर निष्कासन गर्नु, उपसभामुखबाट हटाउनु पूर्व उहाँले तपाईँको चाहिँ नैतिकताका आधारमा मबाट त्रुटि भयो, मबाट भुल भयो, त्यो भए हुनाले म नैतिकताका आधारमा तपाईँको चाहिँ म माथि छानबिन पनि होस् र म नैतिकताको आधारमा उपसभामुख जस्तो गरिमामय पदबाट म बाहिर बस्छु भनेर उहाँले भन्नुपर्छ र राजीनामा दिएर बाहिर आउनुपर्छ।
के के घटनाहरू तपाईँले अघि पनि जोड्नुभयो, के के घटनाक्रमहरू उहाँहरूले स्वीकारेको जस्तो पनि देखिन्छ हेर्दाखेरि, यो घटना भएकै भन्ने स्वीकार्नु भएको छ र केही लेटर प्याडहरू पनि बाहिर आएकै हुने यो पनि तथ्यको प्रमाण हो एक खालको। यति हुँदाहुँदै पनि चाहिँ नि संवाद तपाईँले भनेकै ठाउँमा पुग्नु पर्थ्यो, नैतिकताको आधारमा के गर्ने भन्ने प्रश्न हुनुपर्थ्यो, अहिले बहस पनि यही हुनुपर्थ्यो, सभामुखले के, उपसभामुखले के गर्ने कसो गर्ने भन्ने पाटोमा बहस हुनुपर्थ्यो। तर संवाद ठ्याक्कै कहाँ घुम्यो भने यस्तो गरियो भने आत्मघाती हुन्छ, यो अर्कै रणनीति हो भन्ने पाटोमा बहस किन गयो त्यो? त्यसो भए
यो दुईटा पाटोबाट बहस आयो। दुईटा पाटो के भने तपाईँको एउटा स्वयं त्यो पार्टीले तपाईँको चाहिँ सञ्चार माध्यममा प्रकाशन प्रसारण भएअनुसार त्यो पार्टीका सभापतिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर तपाईँको चाहिँ यदि उहाँलाई हटाइयो, उहाँलाई महाअभियोग लगाइयो भने आत्मघाती हुनेछ भन्ने एउटा उहाँले भन्नुभएको कुरा आयो। एउटा अर्को हिडेन एजेन्डा चाहिँ के आयो भने तपाईँको उहाँलाई हटाएर संवैधानिक परिषदमा बहुमत पुर्याउनका निम्ति सत्तारूढ गठबन्धन मध्येबाट तपाईँको चाहिँ उपसभामुख बनाइँदैछ भनेर पनि आयो। प्यारलली अहिले दुईवटा कुरा आयो। त्यो हिडेन एजेन्डा तपाईँको चाहिँ संवैधानिक परिषदमा बहुमत पुर्याउनका निम्ति त्यो काम गरिएको हुनसक्छ, तर त्यो काम गरिएको हुनसक्छ भन्दै गर्दा तपाईँको त्यो काम गर्नका निम्ति उहाँलाई आम पब्लिकले पत्याउने गरी तथ्यगत रूपमा तथ्यमा टेकेर उहाँलाई हटाउनका निम्ति महाअभियोग लगाउनका निम्ति एजेन्डा कसले दियो त? एजेन्डा त राष्ट्रिय स्वतन्त्र पार्टीले दियो, एजेन्डा त इन्दिरा राणाले दिनुभयो, एजेन्डा त इन्दिरा राणाको सचिवालयले दियो। उहाँले त्यो लेटर हेडको दुरुपयोग नगरेको भए के भनेर कङ्ग्रेस एमाले तपाईँको चाहिँ के भनेर उहाँलाई हटाउनका निम्ति तयार हुन्थ्यो त? महिला भएको भनेर तयार हुन्थ्यो कि अथवा अरू कुनै तपाईँको चाहिँ अरू कुनै एजेन्डा ल्याउँथे कि? उनीहरूसँग त एजेन्डा त हुन्थेन नि त। भन्दाखेरि तपाईँको एजेन्डा त यति धेरै गम्भीर प्रकृतिको एजेन्डा उहाँबाट यति गम्भीर प्रकृतिको एजेन्डा बाहिर आयो, यति ठुलो कमी कमजोरी भयो कि तपाईँको चाहिँ त्यो एजेन्डा त आयो नै। र अब बाँकी रह्यो तपाईँको चाहिँ तपाईँको आत्मघाती हुनेछ भनेर उहाँले जुन शब्द प्रयोग गर्नुभयो, तपाईँको चाहिँ यो कुनै पनि परिणाम आउनु पूर्व तपाईँको चाहिँ राजनीतिक हिसाबले तपाईँको धम्क्याउन सकिन्छ भने धम्क्याएरै रिजल्ट निकाल्नका निम्ति तपाईँको यस्ता शब्दहरू राजनीतिमा तपाईँको चाहिँ हिजो पञ्चायतले नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चाले आन्दोलन गर्नु अगाडि पनि पञ्चायतले पनि यस्तै शब्द प्रयोग गर्थ्यो होइन। तर पञ्चायत त टिकेन नि त, रहन सकेन नि त। त्यो भावनाले यस्ता शब्दहरू राजनीतिक खपतका निम्ति, आफ्नो पार्टीको आन्तरिक खपतका निम्ति, आफ्नो पार्टीको कार्यकर्तालाई तपाईँको चोक चौतारामा केही अभिव्यक्ति दिनका निम्ति प्रयोग गर्ने शब्दहरू हुन्। यस्ता शब्दले केही पनि हुन्न। र तपाईँको चाहिँ यदि उहाँले इन्दिरा राणाले उपसभामुखले तपाईँको चाहिँ उपसभामुखको हैसियतले गम्भीर प्रकृतिको चाहिँ तपाईँको भुल वा त्रुटि उहाँले गर्नुभएको होइन भने तपाईँको गरेको होइन भन्ने कुराको तथ्यमा टेकेर आफ्नो अभिव्यक्ति सार्वजनिक गरे भयो नि त, तथ्यमा टेके भयो नि त।
अभ्यास यही हो नि, अभ्यास त यही हो नि, आफूले चाहिँ नि फेस गर्न सक्नु पर्यो, अभ्यासै हो।
हो, त्यो त तपाईँको कुनै पनि मान्छेमाथि कुनै पनि खाले कुनै पनि प्रकारको विषय प्रवेश गर्ने बित्तिकै तपाईँको चाहिँ काङ्ग्रेसका उपसभापति धनराज गुरुङले तपाईँको ममाथि निष्पक्ष छानबिन होस् भनेर उहाँले माग गर्नुभयो। त्यसैलाई पुष्टि हुने गरी तपाईँको काङ्ग्रेस महामन्त्री गगन थापाले सहकारी प्रकरणमा धनराज गुरुङमाथि निष्पक्ष छानबिन हुनुपर्छ भनेर माग गर्नुभयो। किनभने तपाईँको चाहिँ उहाँहरू लोकतान्त्रिक पार्टीका नेताहरू हुनुहुन्थ्यो र उहाँहरूले निष्पक्ष छानबिनको माग गर्नुभयो, प्रारम्भमै माग गर्नुभयो यो विषयवस्तु बाहिर आउने बित्तिकै। र तपाईँको कमी कमजोरी भएर रहेछ भने तपाईँको यो त्यो यो पार्टी त्यो पार्टी सत्तारूढ अपोजिसन केही नभनिकन तपाईँको चाहिँ कारवाही हुनुपर्छ होइन। तपाईँको अब यही कुरा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि उहाँले यही कुरा भनिदिनु भएको भए हुन्थ्यो। हाम्रो उपसभामुखबाट कमी कमजोरी र तपाईँको अक्षम्य खालको भुल भएको हो भने उहाँले तपाईँको चाहिँ नैतिक उपसभामुखको कुर्सीमा त्यो आसनमा बस्ने नैतिक अधिकार उहाँले गुमाउनुहुन्छ। सार्वभौम संसदको उपसभामुख भनेको गरिमामय पोजिसन हो, त्यो गुमाउनुहुन्छ र उहाँ त्यहाँबाट बाहिर आउनुपर्छ भनेर उहाँले भनेको भए जनताका बिचमा तपाईँको चाहिँ अनि हिजो उहाँका सहकारी प्रकरणहरू पनि छोपिँदै जान्थे क्या, त्यो सहकारी प्रकरण पनि कम हुन्थ्यो। किन कम हुन्थ्यो भने त होइन, उहाँ विधिको पक्षमा आफ्नै पार्टीको उपसभामुखले पनि कमी कमजोरी गरेको छ भने कारवाही हुनुपर्छ भनिराख्नु भएको छ। मैले कमी कमजोरी गरेको भए ममाथि कारवाही हुनुपर्छ भनिराख्नु भएको छ। सहकारीका पीडितहरू तपाईँको चाहिँ सडकमा आन्दोलित हुँदै गर्दा पनि ती पीडितलाई सम्बोधन गरेर तपाईँहरूलाई न्याय दिनका निम्ति म सत्तामा रहँदा होस् वा म अपोजिसनमा रहँदा होस् तपाईँहरूलाई न्याय दिनका निम्ति म लागिरहेको छु भनेर भनिराख्नु भएको छ भन्ने म्यासेज जान्छ। त्यो भावनाले तपाईँको आफूलाई पर्दा र अर्कालाई पर्दा चाहिँ तपाईँको के आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भन्ने एउटा उखान छ नि, हो त्यो चाहिँ तपाईँको त्यो खालको प्रवृत्ति हाम्रो राजनीतिमा हाम्रा राजनीतिक दलका नेताहरूमा अपेक्षा गरिएका अपेक्षा त थियो नि त होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले यति छोटो अवधिमा यो स्केलको सिट सङ्ख्या हासिल गर्नुको पछाडि त उहाँका प्रति उहाँको पार्टीका प्रति तपाईँको चाहिँ अपेक्षा थियो, जनताको अपेक्षा थियो। त्यो अपेक्षालाई खण्डित गर्ने काम दिनानुदिन उहाँ आफैले गर्दै जानुभएको छ। अब त्यो गर्न पनि पाइयो, तपाईँको त्यो खण्डित गर्ने काम तपाईँको चाहिँ प्रजा परिषद नेपालको परिवर्तनको आन्दोलनमा तपाईँको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रजा परिषद अहिले छैन। त्यो भावनाले यस्ता पार्टीहरू आरोह अवरोह भइरहन्छ
अब यसै पार्टमा हेरौँ, त्यसो भए तपाईँले भनेको कुरा चाहिँ नि यदि अर्थपूर्ण मान्ने हो भने, तपाईँले गरेको व्याख्या विश्लेषणलाई अर्थपूर्ण मान्ने हो भने त्यसो भए सत्तापक्षले गरेको काम ठिकै पनि होला। अहिलेको परिवेशमा हेर्दाखेरि उहाँहरूको उद्देश्य फरक भयो भने प्रक्रिया ठिकै होला। तर जो जो विपक्षी दलहरू छन् यहाँ त कित्ता काट भयो नि त भन्नु खोजेँ, सत्तापक्ष एकातिर, विपक्षीहरू ठ्याक्कै छैन फेरि उपसभामुख बचाउ हो कि भन्ने पाटोमा लाग्यो त यो किन घटनाक्रम
होइन। यो चाहिँ यस्तो सत्ता भनेको अभिभावक हो, सत्ता पक्ष भनेको अभिभावक हो। अभिभावकको पक्षभित्र पनि त्यो पार्टीभित्र पनि कमी कमजोरी कसैले गरेका छन् भने तपाईँको अपोजिसनमाथि एट्याक गर्ने र आफ्नो पक्ष र आफ्नो पार्टीभित्र चाहिँ तपाईँको पक्षपोषण गर्ने गरी तपाईँको चाहिँ अपराधहरूलाई ढाकछोप गर्न पाइँदैन।
मैले यही सोध्नु खोजेँ, त्यस कित्ता काट किन भयो त्यही भएर सोध्दैछु, यो पाटोमा किन कित्ता काट भयो त?
भोलि तपाईँको भोलि हो त्यही त भोलि तपाईँको कुनै पनि अपोजिसन वा सत्ता पक्ष कोही कसैले पनि भोलि फेरि राजनीतिक उतार चढाव हुनसक्छ।
तपाईँले अघि झन्डाको नाम लिनुभयो, काङ्ग्रेसभित्रबाट विरोध आयो नि त।
हो एकदमै तपाईँको सत्ता पक्षभित्र पनि तपाईँको चाहिँ भोलि यही सत्ता विघटन हुनसक्छ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा रहन सक्छ, कङ्ग्रेस वा एमाले सत्ताभन्दा बाहिर जान सक्छ। किनभने नेपालको राजनीतिक सत्ता भनेको त तपाईँको असाध्यै अस्थिर भयो, असाध्यै चलायमान भयो होइन? हामीले हरेक दिन बिहान उठ्दाखेरि तपाईँको अब कुन कुन पार्टीको सरकार बन्दैछ वा बनिसकेको छ भनेर हेर्न पर्ने अवस्था आयो। त्यसले गर्दा तपाईँको चाहिँ सुशासनका सन्दर्भमा विधि र पद्धतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ तपाईँको सत्ता र अपोजिसन भनेर विभाजित हुनु हुँदैन।
यो विषयमा प्रतिपक्षमा मात्रै चाहिँ उपसभामुख देखिनु पर्थ्यो अहिले हेर्दाखेरि त, यो विषयमा भन्दैछु म। तर यहाँ त के भयो चाहिँ माओवादी केन्द्र पनि का सांसदले पनि के बोल्यो भने यो त नियोजित हो, यो आफ्नो चाहिँ सङ्ख्या बढाउनुको लागि संवैधानिक अङ्गमा चाहिँ आफ्नो बहुमत पुर्याउनुको लागि र पछि संविधान आफू अनुकूल चाहिँ नि संशोधन गर्नुको लागि यो खेलेको रणनीति मात्रै हो भनेर चाहिँ यसरी व्याख्या गर्यो नि त भन्नु खोजेँ यहाँ त।
खैन्जी त्यो हुनसक्छ। त्यो तपाईँको सत्ता पक्षले संवैधानिक परिषदमा तपाईँको चाहिँ अहिले मैले भने अघि त होइन, अब यो त तपाईँको अपोजिसनहरूको घेरालाई फराकिलो बनाएर सत्तामाथिको एट्याकका निम्ति तपाईँको अपोजिसनको भूमिका हो यो।
अनि माओवादीले यसरी व्याख्या गर्नु मिल्छ त भन्नु खोजेँ कि यो संवाद यहाँ मात्रै रहेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले पनि बोल्नुभयो।
उहाँहरूले आफ्नो घेरालाई फराकिलो किनभने तपाईँको चाहिँ सत्ताबाट मध्यरातको सम्झौतापछि, कङ्ग्रेस र एमालेको मध्यरातको सम्झौतापछि सत्ताबाट तपाईँको चाहिँ त्यसको अघिल्लो दिन छ भन्दै हुनुहुन्थ्यो, हामीसँग चमत्कारिक नम्बर छ, यो देशमा हामी उथलपुथल ल्याइदिन्छौँ भनेर। एकाएक सत्ताबाट बाहिरिनु पर्दाखेरिको एक प्रकारको त्यो छटपटाहटले गर्दा तपाईँको चाहिँ त्यो अपोजिसनको घेरालाई फराकिलो बनाउने प्रयत्नमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ। र फेरि यसलाई तपाईँको अपोजिसनले आफ्नो घेरालाई फराकिलो बनाएर सत्तामाथि तपाईँको चाहिँ सत्ताले कहाँ कमी कमजोरी गर्छ त्यहाँ एट्याक गर्नका निम्ति अपोजिसनले घेरा फराकिलो बनाउनु कुनै अनौठो होइन, फेरि यो स्वाभाविक पनि हो, यो स्वाभाविक हो। तर कुरा के हो भने खगेन्द्रजी होइन हो, म यहाँ भन्दैछु तपाईँको खालि तपाईँको फरक कहाँनिर मात्रै हो भने तपाईँको चाहिँ अपोजिसनले आफूले बोकेको एजेन्डा चाहिँ त्यो एजेन्डा बोकिराख्दाखेरि आम पब्लिकले हामीलाई के भनेको छन् भन्ने कुरा हेर्न जरुरी छ, होइन?
स्वाभाविक कसरी हुन्छ त? स्वाभाविक कसरी? यो त गलत कुरालाई प्रोत्साहन भयो नि त। त्यसपछि त
हेर्न के जरुरी छ भने तपाईँको
अपराधलाई प्रोत्साहन भएन, गलतलाई प्रोत्साहन भएन यो घटनाले त।
जस्तो मैले अघि नै भने तपाईँको अक्षम्य भुल हो। अमेरिका जस्तो मुलुकमा तपाईँको पठाउँदै गरेका मान्छे आतङ्कवादी नहोलान्, एकदमै असल मान्छे मात्रै त्यो लिस्टमा होलान् भन्न सकिन्न। त्यहाँमाथि पनि अनाधिकृतमा तपाईँको चाहिँ त्यो क्षेत्रमै नभएका मान्छेलाई तपाईँको त्यसरी लिस्टमा हालेर पठाउने कुरो त्यो लेटर हेड एकदम
भुल पनि कसरी भने तपाईँलाई थोरै प्रश्न गर्नु, भुल पनि कसरी उहाँले सिधै चाहिँ नि त्यसको लागि परराष्ट्र मन्त्रालय छ, एउटा प्रक्रिया हुन्छ, उनले सिधै चाहिँ नि एमबिसीमा फोन गरी घटनाक्रमसँग हेर्दाखेरि त्यो ठाउँमा पुगिसकेपछि उहाँले पनि त प्रक्रियाहरू पुर्याउनु पर्छ होला।
हो। त्यही त तपाईँको त्यो मैले भने होइन होइन होला, होइन त्यो होला।
अनि जो जो पीडित थिए उनले चाहिँ मुद्दा हालेको भन्ने पनि संवाद आएको छ, पैसा फिर्ता नभएपछि यो घटनाक्रम आयो भने यो भलै पुष्टि भएको छैन।
तपाईँ यसमा हामीले के भन्न सकिन्छ भने तपाईँको चाहिँ उहाँले आफ्नो पोजिसन उपसभामुख जस्तो गरिमामय पोजिसनलाई उहाँले तपाईँको दुरुपयोग गर्नुभयो।
त्यहाँ त कैयौँ विज्ञहरू हुँदैन, विज्ञहरू हुन्छन्, सबै राखेको छ, नेपाली जनताले कर तिरेको छ।
हामीले होइन एउटा कुरा एउटा सुन्नु न, अनियमितता गर्नका निम्ति, करप्सन भ्रष्टाचार गर्नका निम्ति, अकुत सम्पत्ति जोड्नका निम्ति मान्छेले विज्ञसँग सल्लाह लिन्छ र होइन?
अनि मैले बुझिनँ भन्नु मिल्छ त भन्नु, उहाँको वरिपरि त अरू व्यक्तिहरू पनि छन् नि भन्नु खोजेँ।
खगेन्द्रजी बुझिन भन्न मिलेन कि, तर मान्छेले गल्ती गर्न, अपराध गर्न, तपाईँको चाहिँ पैसा कमाउन, तपाईँको चाहिँ भ्रष्टाचार गर्नको लागि विज्ञसँग सल्लाह लिन्छ र लिँदैन नि त, होइन? त्यो भए हुनाले त त्यो भए जब विज्ञसँग सल्लाह लिन थाल्छ यो विषयवस्तु बाहिर जान्छ।
अनि यहाँ भुल भयो भन्नु मिल्छ त भन्नु खोजेँ कि।
त्यो भएर मान्छे तपाईँको मैले गरेको अपराध चाहिँ यो धरतीमा कसैलाई पनि थाहा हुँदैन, अनन्तकालसम्म थाहा हुँदैन भन्ने नै मान्छेको अपराध मनोविज्ञानले त त्यही भन्छ। तपाईँको मैले गरेको अपराध कहिले पनि कहीँ पनि कसैलाई पनि थाहा हुँदैन र मैले गरेको त्यो लुकिरहेको छ र त्यसबाट मैले आर्जन गरिरहेको छु भन्ने मान्छेलाई पर्छ।
र
त्यही श्रृङ्खला अन्तर्गत हो यो लेटर हेडको दुरुपयोग।
जसरी राष्ट्रपति भवनमा राष्ट्रपति मात्र हुनु, त्यहाँ कैयौँ चाहिँ अरू विज्ञहरू पनि छन् नि, विभिन्न सल्लाहकारहरू, सुझाव दिने मान्छेहरू छन्, ती सबैको लागि राज्यले खर्च बेहोरेको हुन्छ।
अब यहाँले एउटा यो विज्ञको सल्लाहको सन्दर्भ उठाउनुभयो। तपाईँको हाम्रा राजनीतिक तहले, हाम्रा प्रशासनिक तहले तपाईँको चाहिँ विज्ञहरूलाई राखेको भनेको सुझाव लिनका निम्ति देखिँदैन, विज्ञहरू राखेको भनेको जाहिरका निम्ति, उहाँहरूलाई जाहिर खानका निम्ति मात्रै राखेको थिए।
कहाँ खुवाउने भन्ने हिसाबले मात्रै त्यो।
विज्ञले, धेरै विज्ञहरूले प्रधानमन्त्री, धेरै विज्ञहरूले राष्ट्रपति, धेरै विज्ञहरूले मन्त्री भेट्न पाउँदैनन्। अरू बिचका ती बिचौलियाहरूलाई ल मलाई पनि भेट्न समय मिलाइदिनु पर्यो भन्ने पर्ने अवस्था छ। त्यो भए हुनाले तपाईँको हाम्रा विज्ञहरू भनेको, अनि विज्ञहरू चाहिँ तपाईँको विज्ञहरू पनि जाहिरका निम्ति चाहिँ लालायित हुने भए, अनि विज्ञहरूलाई राख्ने भनेको पनि तपाईँको विज्ञताका आधारमा तपाईँको चाहिँ एउटा इन्फर्मेसन अथवा चाहिँ तपाईँको चाहिँ एउटा कूटनीतिक ज्ञानका निम्ति नभएर तपाईँको उहाँहरूलाई जागिर दिनका निम्ति मात्रै भयो।
अब प्रश्न कहाँनिर हो भने भलै ल ठिक छ, यो प्रमाणित बाई the way प्रमाणित भएको खण्डमा केही त प्रमाणित भएको कुरा देखिन्छ। तपाईँलाई अघि भन्नुभयो राष्ट्रपतिले आफूले स्वीकारेका छन्, गल्ती भयो, जानेनन् भन्ने कुरा, जानेन भन्ने कुरा पाउँदैन त्यो ठाउँ भइसकेपछि। ल भोलि प्रमाणित भयो यदि उहाँले चाहिँ त्यस्तो घटनाक्रम गरेको थियो र मानव बेचबिखनको उहाँमाथि आरोप पुष्टि भएको खण्डमा राजीनामा मात्रै पर्याप्त हो कि देशको संसदसँग जोडेको विषय, 3 करोडसँग जोडेको विषय हो, कुनै व्यक्तिगत विषय पनि होइन यो, जसको अन्तर्राष्ट्रिय सम्बन्ध छ। अझ यो त मुद्दा अन्तर्राष्ट्रिय हो। त्यो क्रममा भएको घटनाक्रम हेर्दाखेरि राजीनामा मात्र पुग्छ कि महाभियोगले मात्र पुग्छ, त्यसपछिको पाटो के हो त? कारवाही हुन्छ कि हुँदैन?
यो त कानुन अनुसार होला, किनभने तपाईँको चाहिँ किन हो मैले कानुन अनुसार होला किन भने तपाईँको चाहिँ होइन तपाईँको
त्यो बस खै त नि भन्नुहुन्छ, बस छैन नि त त्यो त।
कुन तहसम्म तपाईँको आत्मघाती हुन्छ भनेर भन्दै गर्दा तपाईँको यसलाई कुन तहसम्म कङ्ग्रेस एमाले कुन तहसम्म लैजान्छन् भन्ने कुरा हामीले हेर्न बाँकी रह्यो, संसदले कुन तहसम्म लैजान्छ भन्ने कुरा हेर्न बाँकी रह्यो। महाअभियोग लगाएर उहाँलाई तपाईँको लेटर हेड दुरुपयोग गर्नुभयो भनेर महाअभियोग लगाएर हटाउँदै गर्दा त उहाँले अक्षम्य गल्ती गर्नुभएको कुरा त पार्लियामेन्टमा पुष्टि हुन्छ। पार्लियामेन्टमा पुष्टि भएपछि त्यति बेला त स्वभावैले नैतिकताको आधारमा सांसद पदबाट पनि उहाँले राजीनामा दिनुपर्छ होला, होइन? अनि तपाईँको पार्लियामेन्टले त्यति एउटा व्यक्तिलाई हटाउनका निम्ति र अर्को व्यक्तिलाई प्रतिस्थापन गर्नका निम्ति मात्रै तपाईँको संसदले त्यो निर्णय लिने, महाअभियोग लगाउने निर्णय लिने, अनि त्योभन्दा पछिका चाहिँ तपाईँको कानुनी कारबाहीको तहमा नजाने हो भने कङ्ग्रेस एमालेमाथि पनि प्रश्न उठ्छ होला, संसदमाथि पनि प्रश्न उठ्छ होला। त्यसले गर्दा तपाईँको उहाँहरूले एकैपटक तपाईँको चाहिँ अब हामी यो तहसम्म जान्छौँ भनेर उहाँहरूले नबोलेको अवस्था हुनसक्छ। यो स्टेप स्टेप गरेर यो तपाईँले भन्नुभएको तहसम्म पुग्न सक्छ। पुगेन भने हामीले के भन्नुपर्ने हुन्छ भने खालि एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्ति ल्याउनका निम्ति मात्रै महाअभियोग लगाइयो र त्योभन्दा पछिका कानुनी कारबाहीहरूको बारेमा संसद र सरकार एकदमै निरपेक्ष रह्यो भने हामीले के भन्नुपर्ने हुन्छ भने यो राजनीतिक उद्देश्यबाट मात्रै प्रेरित छ भनेर बुझ्नुपर्ने हुन्छ।
अब अर्कोबाट जुन कुरा व्याख्या भइरहेको छ चाहिँ यो चाहिँ ठ्याक्कै चाहिँ आफ्नो सङ्ख्या बढाउनुको लागि, बहुमत पुर्याउनुको लागि जुन बहस भइरहेको छ, यसमा कतिको सत्यता छ तपाईँले हेर्दाखेरि?
त्यो हुनसक्छ, त्यो त स्वाभाविक छ तपाईँको चाहिँ, किनभने आधा आधा छ होइन। संसदमा सत्तापक्ष र अपोजिसनको, संवैधानिक परिषदमा सत्तापक्ष र अपोजिसनको 50-50 देखिन्छ। त्यो देखिएपछि तपाईँको चाहिँ निर्णय गर्नका निम्ति पनि उहाँहरूलाई गाह्रो भइरहेको अवस्थामा तपाईँको चाहिँ एक सिट घटी बढीले तपाईँको हामीलाई सहज हुन्छ भन्ने कुरा तपाईँको मैले प्रारम्भमै भने तपाईँको यो कङ्ग्रेस एमालेको हिडन एजेन्डा हो। तपाईँको त्यो एजेन्डाले पनि काम गरेको हुनसक्छ, तर त्यो एजेन्डाले काम गरेको हुँदै गर्दा तपाईँको त्यो एजेन्डामा त्यो एजेन्डा कार्यान्वयन गर्नका निम्ति तपाईँको चाहिँ महाअभियोग ल्याउने बाटो त फेरि तपाईँको संसदको उपसभामुखले दिनुभयो नि त, त्रुटि त्यहाँनिर हो।
काङ्ग्रेस एमालेको बहुमत पुग्नु चाहिँ देशलाई फाइदाजनक छ कि हेर्दाखेरि तपाईँले चाहिँ भोलि यसले पनि समस्या ल्याउन सक्छ हेर्दाखेरि
अब उहाँहरूले होइन यो बहुमत अल्पमत वा फाइदा बेफाइदा भन्दा पनि उहाँहरूले लिने निर्णयमा धेरै कुराहरू भर पर्छ। किनभने म तपाईँ अलिकति म एकदमै थोरै जोड्न चाहन्छु।
अन्य पार्टीहरूले आशा गर्दा त्यही भएर सोध्दैछु तपाईँलाई म।
उहाँहरूले लिने निर्णयमा किन भर पर्छ भने हाम्रा पार्टीहरू यति हाम्रो पार्टीहरूको यति ओह्रालो यात्रा प्रारम्भ भयो, तपाईँको चाहिँ उहाँहरूले कोर्टको खल्तीबाट न्यायाधीश नियुक्ति गर्नुभयो। म यहाँलाई अलिकति केही समय अगाडिको घटना स्मरण गराउन चाहन्छु। उहाँहरूले कोर्टको खल्तीबाट लिस्ट निकालेर तपाईँको चाहिँ संसदमा रहेका राजनीतिक दलको भागबन्डाका आधारमा उहाँहरूले न्यायाधीश नियुक्ति गर्नुभयो र त्यो न्यायाधीश नियुक्ति गरेको न्यायाधीश चाहिँ तपाईँको दौरा सुरुवाल कोट लगाएर पार्टी कार्यालयमा हामीलाई तपाईँहरूले नियुक्ति गर्नुभएकोमा हामी आभारी छौँ भनेर उहाँहरू हात जोड्नका निम्ति, अनुग्रही छौँ भनेर उहाँहरू हात जोड्नका निम्ति एकदमै त्यहाँ निहुरेर त्यहाँ पुग्नुभयो। अनि पार्टी कार्यालयमा त्यसरी हामी तपाईँहरूले हामीलाई नियुक्ति गरेकोमा अनुग्रही छौँ भनेको न्यायाधीशबाट तपाईँको चाहिँ न्याय सम्पादन कस्तो होला भनेर हामीले अहिले नै अनुमान लगाउन सकिन्छ। त्यसले गर्दा तपाईँको हाम्रो न्यायालय पनि यसै गरी तपाईँको दलीय भागबन्डाका आधारमा न्यायालयको न्याय सम्पादन पनि कमजोर भयो होइन। तपाईँको आजै मात्र पनि नागरिक दैनिकमा मेरो एउटा अलि लामो एउटा आर्टिकल प्रकाशित भएको छ। त्यहाँ मैले के कुरा उठाएको छु भने कुनै पनि मुद्दा तपाईँको कुन न्यायाधीशकोमा पर्छ त्यसका आधारमा अब फैसला के आउँछ भनेर आम पब्लिकले पहिल्यै अनुमान लगाउन सक्ने अवस्थामा
तपाईँले जोडिहाल्नुभयो, बार र न्यायालय बिच नै चाहिँ सहमति समझदारी खोजिराख्नु भएको छ भने चाहिँ अब के बुझ्ने त भन्ने आशा।
हो। त्यसले गर्दा
बार चाहिँ नि न्यायालय मिलेर बस्ने हो त, उसले त खबरदारी गर्ने हो नि त बारले त।
एकदमै खबरदारी हो।
अब सम्झौतामा जाउँ, हामी सहमति गरौँ, यो नि हुन्छ त।
त्यसले गर्दा एकदमै त्यसले गर्दा म यो सन्दर्भ टुङ्ग्याउन चाहन्छु। त्यसले गर्दा के देखियो भने तपाईँ हाम्रो न्याय प्रणाली त्यस्तै छ होइन। तपाईँको हामीले हिजो तपाईँको चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले तपाईँको आफ्नो कालखण्डमा कर्मचारीहरू आन्दोलित हुन खोज्दै गर्दा तपाईँको भोलि आउने मेरो सरकारलाई अप्ठ्यारो पर्छ, तपाईँहरू कर्मचारी आन्दोलन नगर्नुहोस्, कर्मचारी अहिलेकै कानुनअनुसार तपाईँहरू काम गर्नुहोस्, अहिलेकै संविधानअनुसार तपाईँहरू काम गर्नुहोस् भन्नुभएको थियो बीपी कोइरालाले। हाम्रा लिडरहरूले तपाईँको नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चाले तपाईँको चाहिँ 46 सालको आन्दोलनमा उहाँहरूले भुल गर्नुभयो, कर्मचारीहरूलाई पञ्चायतलाई असहयोग गर्नुहोस् र तपाईँहरू पेन डाउन गरेर तपाईँहरू सडकमा आउनुहोस् भनेर कर्मचारीलाई आन्दोलनमा उतार्नुभयो र आन्दोलित कर्मचारी हुँदै गर्दा तपाईँको अहिले तपाईँको चाहिँ अहिले मुलुक कर्मचारीले चलाएको छ कि राजनीतिज्ञले चलाएको छ भनेर हामीलाई भेउ पाउन मुस्किल छ होइन। तपाईँको चाहिँ सारा कर्मचारीको सर्वबाट सबै तपाईँको चाहिँ ट्रेड युनियनहरूले लिस्ट बनाएर मन्त्रालयमा पठाइदिन्छन्। अनि तपाईँको त्यसलाई कार्यान्वयन गरेन भने तपाईँको कि त विभागीय प्रमुख वा सचिव वा मन्त्रीले कि त कालो मसो बिहोर्नुपर्छ कि तपाईँको निर्णय गराएर बिदा लिएर चाहिँ बस्नुपर्ने अवस्था छ होइन। मैले फेरि तपाईँको यो देश बिगारेको कर्मचारी मात्रैले भन्न खोजेको होइन। यो देश बिगार्ने कुरा त तपाईँको एउटा बाटो देखाइदिने कर्मचारी भए तपाईँको चाहिँ त्यसलाई यो गलत भयो भनेर भन्न नसक्नु हाम्रो राजनीतिक नेतृत्वको पनि कमजोरी भयो। त्यसले गर्दा मैले यहाँनिर कहाँनिर उठाउन खोजेको कुरा के हो भन्नु होला भने हाम्रो नेतृत्व तपाईँको ठाउँ ठाउँमा हाम्रो नेतृत्व चुक्दै गयो। ठुल्ठुला करप्सनका घटनाहरू, नीतिगत निर्णयहरू आधारमा तपाईँको चाहिँ नीतिगत निर्णय हो कि होइन? होइन, हाम्रो नेतृत्वले सरकारमा रहँदाखेरि क्याबिनेटबाट लिएका निर्णयहरू नीतिगत हुन् कि होइनन्? ललिता निवासलाई तपाईँको व्यक्तिकरण गर्नु, व्यक्तिलाई किनबेच गर्न दिनु नीतिगत हो कि होइन? पतञ्जलीको जग्गा तपाईँको यो देशभरिको चाहिँ पतञ्जलीको सयौँ रोपनी जग्गा तपाईँको त्यसलाई किनबेच गर्नका निम्ति हदबन्दीभन्दा बढी छुट गर्न दिने विषय नीतिगत हो कि होइन? तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटको सन्दर्भ नीतिगत हो कि होइन? तर हाम्रा लिडरहरूले तपाईँको संविधान बनाउँदा यस्तो छिद्र राखिदिए कि तपाईँको भयभरका जे विषय पनि नीतिगत निर्णयको आवरणमा निर्णय गराइदिएपछि त्यो नीतिगत हुने र अख्तियारले आफूलाई छानबिन नगर्ने
त्यही भएर तपाईँलाई सोध्दैछु, अहिलेको आशंका भने के हो भने चाहिँ अन्य पार्टीहरूको यदि दुई तिहाई यिनीहरूसँग पुगेर चाहिँ सबै अङ्गहरूमा चाहिँ यिनको बहुमत पुग्यो भने भोलि यिनीहरूले मनमर्जी गर्छन् कि आफ्नै तरिका चाहिँ अगाडि बढ्छन् कि के घटनाक्रम पनि त्यो देखिन थाले हेर्दाखेरि। थोरै म प्रश्न पारौँ, गौरव पर्वको बेलामा चाहिँ जुन खालका चाहिँ युवाहरू चाहिँ क्यामेराको जुम गरी गरी पोख्ने त्यो एउटा पाटो, एकजना व्यक्ति फेसबुकमा लेखेकै भरमा गाली गलौज गरेकै भरमा चाहिँ पक्राउ परे, जुन समाचारहरू बाहिर छन् आएका छन्।
देखिया छ।
यदि साँच्चीकै सकारात्मक थियो भने यी त सबै सन्तति त देशकै सन्तति हुन् नि, युवाहरू देशका सन्तति होइन, प्रधानमन्त्रीकै आफ्नै अभिभावक, प्रधानमन्त्री आफै अभिभावक हुन्, तिनीहरूलाई बोलाएर चाहिँ नि संवाद गरेको के फरक पर्थ्यो त?
खै चाहिँ यहाँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो, तर मेरो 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 भनाइ होइन, मेरो भनाइ कहाँनिर हो, मेरो भनाइ कहाँनिर हो भने तपाईँको चाहिँ हामीले नेतृत्वलाई मात्रै होइन, हामीले नेतृत्वका प्रति तपाईँ र मैले आम पब्लिकले तपाईँको नेतृत्वका प्रति धेरै कटाक्ष गरेको देखिएको छ कि, तर हाम्रा युवाहरू पनि कुन बाटोमा जाँदैछन् होइन?
कारण पनि त खोजिनु पर्थ्यो होला नि त, उनीहरूले किन गाली गर्दैछन् त, कारण के हो त?
हाम्रा युवाहरू जम्मा भएर तपाईँको कसैलाई हाई हाई कसैलाई बाई बाई भनेर तपाईँको नारा लाउने होइन नि। हाम्रो युवाहरूले तपाईँको 101 तपाईँको चाहिँ क्षमता वृद्धि गरेर तपाईँको चाहिँ वैचारिक बहस गरेर सिङ्गो विश्वले तपाईँको आर्थिक रूपमा कसरी फड्को मार्यो भन्ने कुराको चाहिँ गहिरो अध्ययन गरेर तपाईँको चाहिँ उद्योग कल कारखाना सानै सानै स्केलमा किन नहोस् हाम्रा युवाहरूले तपाईँको यो देशलाई समृद्धिको बाटोमा लैजानका निम्ति हाम्रा युवाहरूले चाहिँ बहस गर्नु पर्दैन, हाम्रा युवाहरू चाहिँ त्यता केन्द्रित हुनु पर्दैन। हाम्रा युवाहरू भनेको कसैलाई हाई हाई र कसैलाई बाई बाई गर्नका निम्ति हाम्रा युवाहरू प्रयोग हुन मिल्छ, प्रयोग हुनुहुन्छ हुँदैन नि त। किनभने तपाईँको हाम्रा युवाहरू त तपाईँको चाहिँ यहाँले भन्नुभयो सामाजिक सञ्जालमा केही लेखे बापत पक्राउ पऱ्यो भनेर, तपाईँको सो अनुगमन गर्नुपर्छ कि पर्दैन? मैले के लेख्न हुन्छ र के लेख्न हुँदैन भनेर तपाईँको सो अनुगमन गर्नुपर्छ कि पर्दैन? तपाईँको
मैले धेरै पटक उठाएको विषय थोरै जोडिहाल्छु। सापकोटा थरका चाहिँ नि नुवाकोटका व्यक्ति जसले काङ्ग्रेस उपमहामन्त्रीमाथि केही समय अगाडि खुकुरी प्रहार गरेका थिए, तिनी अहिले जेलमा छन्। हो, यो घटना राम्रो घटना छैन होइन, तर उनको विगत घटनाक्रम हेर्ने हो भने उनी धेरै ठाउँमा ठगेका छन् र त्यो हार गुहार गर्दाखेरि पनि तपाईँले अघि न्यायालय कुरा जोडिहाल्नुभयो नि त, त्यहाँ त बार्गेनिङ चल्छ, तपाईँले जोड्नु खोज्नु भएको थियो, सम्भवतः त्यही कुरा जोड्नु खोज्नु भएको थियो, त्यहाँ पनि कुन ठाउँमा जान्छ कस्तो घटनामा छन्, म थोरै कुरा यो जोड्छु त्यसो जवाब दिनु होला। अनि उनले धेरै ठाउँमा पुगेका छन्। त्योभन्दा पहिला पनि उनले चाहिँ जब न्याय नपाएपछि वैदेशिक विभाग एकजना कर्मचारीलाई पनि मुसो दलेका छन् उनले न्याय नपाएपछि। अनि विक्षिप्त भएका मान्छे, यो विक्षिप्त कसले बनाएको? जब उनले सुशासन पाउँदैन, न्याय पाउँदैन, प्रत्याभूति पाउँदैनन् अनि ठगिन्छन् यही देशबाट राज्यबाट भनेपछि त्यो घटना त हुन स्वाभाविक देखिन्थ्यो हेर्दा मलाई।
खै चाहिँ एकदमै
अनि यो कारण खोज्यो त उनी चाहिँ जीवन विषय कारावासमा जीवन बिताउँदैछन्, उनको परिवार कसरी चलिरहेको छ, यसको कारण कसरी खोज्यो त भन्नु खोजेँ कि
होइन, खै चाहिँ एकदमै सान्दर्भिक प्रश्न हो कि तपाईँको अनाहकमा कोही पनि मान्छेले कारावासको सजाय भोग्न हुन्न, कारावास पठाइनु हुन्न अनाहकमा कसैलाई पनि। तर म एउटा सन्दर्भ के जोड्न चाहन्छु भने तपाईँ वा म वा कोही पनि सर्वसाधारण कोही पनि व्यक्ति ठगियो भने तपाईँको चाहिँ आफू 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 होइन एकदमै न्याय पाउनुपर्छ कि, तर आफू ठगिएको कुराको प्रतिकार भनेको चाहिँ भाला तरबार र खुकुरी हो त, सत्याग्रह होइन, सत्य कुराको आग्रह होइन।
न्याय पाउने कि नपाउने उहाँले?
तपाईँको चाहिँ अनसन बस्नु पऱ्यो नि, सत्याग्रह होइन होइन मैले होइन नि तपाईँ अब शारीरिक मानसिक रूपमा प्रब्लम आयो भने त उपचार गर्नुपर्छ होइन, मानसिक प्रब्लमको होइन होइन चुलो पनि सुन्नु न, चुलो पनि चल्दैन होला, तपाईँको चाहिँ ऋण गरेर ल्याएर तपाईँको कसैले खाइदियो पनि होला, विदेश जान पनि पाएन होला वा विदेशमा भनेअनुसारको नभएर फर्क्यो पनि होला।
त्यो मान्छे विक्षिप्त त हुन्छ त, मेन्टली प्रब्लम पनि समस्या पनि आएको हुनसक्छ नि त भन्नु खोजेँ। चुलो चल्दैन होला, परिवारले चाहिँ टर्चर दिन्छ होला, धेरै घटनाक्रम होला नि त भन्नु खोजेँ।
न्याय पाउनुपर्छ, उसको चुलो बल्नुपर्छ, उसका बालबालिकाले युग अनुसारको शिक्षा पढ्न पाउनुपर्छ, उसको परिवारले तपाईँको चाहिँ एक छाक खाना र तपाईँको आङ ढाक्न पाउनुपर्छ खगेन्द्रजी। तर तपाईँको कसैले पनि आफूमाथि अन्याय गर्यो, अपराध गर्यो, गल्ती गर्यो, आफूलाई तपाईँको चाहिँ कमजोर बनाउनका निम्ति सबै हरकत गर्यो भनेपछि तपाईँको त्यसको अन्तिम अस्त्र भनेको चाहिँ खुकुरी हो होइन। हामीले भन्यौँ नि तपाईँको अहिले हिंसा हो कि होइन भनेर भन्दै गर्दा तपाईँको चाहिँ माओवादीको विचारसँग कोही सहमत भएन होला कि, त माओवादीको विचारसँग कोही सहमत नहुनुको अर्थ भनेको चाहिँ खुकुरी खानुपर्ने वा गोली हानेर तपाईँको मृत्युवरण गर्नुपर्ने हो त तपाईँको, त्यो त होइन नि।
त्यो भावनाले मैले उठाउन खोजेको सत्याग्रह गर्नु पर्यो। त्यत्रो ब्रिटिसहरूलाई भारतबाट लखेट्नका निम्ति तपाईँको चाहिँ 100 कपडा मात्रै लाएर त गान्धी त सफल भयो नि त। गान्धीले कहाँ बन्दुक पड्काए खगेन्द्रजी? गान्धीले कहाँ पेस्तोल पड्काए? गान्धीले कहाँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ हतियारबन्द आन्दोलन गरे त गरेनन् नि त, होइन?
यसो अर्को पार्टमा सोधिहाल्छु।
त्यो भावनाले तपाईँको चाहिँ ठ्याक्कै तपाईँको कुनै पनि मान्छेले तपाईँको असाध्यै ठुलो पीडा नभइकन कसैले पनि तपाईँको खुकुरी बोकेर काहीँमाथि हतियार प्रहार गर्न गएन होला कि, तर कुनै पनि कुराको कानुनी उपचार वा कुनै पनि कुराको सोलुसन भनेको हतियार होइन, हतियार होइन, त्यो राज्यले खोज्नुपर्छ।
त कारण त खोज्नु पऱ्यो भन्नु, खै त कारण खोज्नु भन्नुहुन्छ।
राज्यले कारण
अर्को पाटो यही पाटोमा जोड्छु मैले, राज्यले चाहिँ नि ठाउँ ठाउँमा अधिकार दिएर चाहिँ नि खडा गर्ने चाहिँ नि सहकारी तिमीहरू जम्मा गर है भनेर, अनि चाहिँ जम्मा गरेको रकम चाहिँ लुटिदिन्छन् ती संस्थाहरूले, भनौँ त्यो संस्थामा जोडेका मान्छेले लुट्छन्। यो त राज्यबाट लुटेको हो नि त हेर्दाखेरि त, किन राज्यले अधिकार दिएको तिमीहरू चाहिँ, अनि त्यसको निगरानी त राज्यले गर्नु पर्थ्यो। अनि आफ्नै पैसा लुटेको पैसालाई वर्षौँसम्म आन्दोलन गर्नुपर्छ। दुध किसानले दुधको पैसा फिर्ता पाउँदैन, उखु किसानले उखुको पैसा फिर्ता गर्नु पाउँदैन भने त्यो जनतालाई आक्रोश हुन्छ कि हुँदैन? अनि चाहिँ कसैलाई गाली गरेकै भरमा चाहिँ नेताहरूले झुट बोलेको पनि कैयौँ झुट बोल्छन् नेताहरूले, अनि त्यो बोलेकै भरमा गाली गरेकै भरमा उहाँलाई त्यत्रो आक्रोश आउँछ भने चाहिँ जुम गरी गरी कसले गाली गरे त मलाई भने चाहिँ नि त्यसलाई थुच्ने फोक्रिने म जोड्दैछु।
होइन। यहाँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो कि,
अनि जसले राज्यले भनेको संस्थामा उनीहरूले जम्मा गरे पैसा, त्यही पैसा पाउनुको लागि हजारौँ खर्च गरेर लामो यात्रा दूरी पार गरेर काठमाडौँ आउँछन्, अनसन बस्छन्, पानीमा भिजी भिजी आन्दोलन गर्छन्। त्यो जनतालाई आक्रोश हुँदैन, त्यो जनतालाई पीडा हुँदैन।
एकदमै ठिक होइन, मैले बुझेँ
साउबाट पैसा लिएको हुन्छ, ऋण गाडेको हुन्छ, उखु लागेको हुन्छ, दुधको लागि चाहिँ लगानी गरेको हुन्छ।
खैन चाहिँ मैले बुझेँ कि तपाईँको यो परम्परागत नेतृत्व र तपाईँको उमेरले बुढ्यौलीपनमा पुगेको, तपाईँको उमेरले 60-70 क्रस गरेको नेतृत्व भनेको असाध्यै धेरै प्रशंसामा रुचाउँछ।
म त भन्छु कति सम्मानीय छ हाम्रो जनता, के कति मान्नुपर्छ हाम्रो जनतालाई त।
सुन्नु, एकदम प्रशंसामा रुचाउँछ। उसले तपाईँको आफ्नो आलोचक कोही देख्यो भने त्यो आलोचकका प्रति भयानक ठुलो असहिष्णु हुन्छ। यहाँले दुईवटा प्रश्न उठाउनुभयो। एउटा तपाईँको चाहिँ सहकारीमा जम्मा गरेको रकम आफूले जसले जम्मा गर्यो उसले पाउने कि नपाउने एउटा प्रश्न त्यो गर्नुभयो। आज मिसयुज भएको छ, पाएका छैनन्, हो पाएका छैनन् भन्नुभयो एउटा, होइन, एउटा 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 पाएका छैनन् भन्नुभयो र एउटा आन्दोलनमा तपाईँको चाहिँ उनीहरूले राजनीतिक नेतृत्वका प्रति कडा टिप्पणी गरेर त्यो टिप्पणी गर्ने मान्छेलाई अहिले तपाईँको राज्यले नियन्त्रणमा ल्याएको छ भन्ने दुईवटा सन्दर्भ उठाउनुभयो।
यसको लागि लड्नु पर्ने किन भन्नुहुन्छ जनताले, किन लड्ने त भन्नुहुन्छ? यो त वैधानिक होइन, उहाँले वैधानिकमा जम्मा गरे होइन त।
तपाईँको एउटा चाहिँ पैसा जम्मा गरेको पैसा पाउनुपर्छ र यति ठुलो अरबौँको स्केलमा तपाईँको सहकारीमा जम्मा भएको पैसा अपचलन हुन्जेलसम्म पनि तपाईँको हाम्रो राज्यले, हाम्रो प्रणालीले तपाईँको अनुगमन गर्न सकेन। यो दोष त्यो सहकारीको पैसा खाएर ठगेर भाग्ने मात्रै होइन, तपाईँको यसको दोषको भागीदार राज्य पनि हो, किनभने अनुगमन गर्न सक्नु पर्थ्यो। कुन स्केलमा तपाईँको उसलाई थाहा हुन्न, राज्यलाई थाहा हुन्न कुन स्केलमा सहकारीको पैसा जम्मा भएको छ। अनि राज्यले थाहा पाउनु पर्दैन तपाईँको कुन स्केलमा जम्मा भएको पैसा त्यहाँबाट निकालेर जग्गा किनेका छन् कि ल्यान्ड क्रुजर किनेका छन् कि विदेशमा त्यो पैसा चाहिँ तपाईँको विदेश पठाएका छन् कि के के कुन कुन हरकत गर्दैछन् भन्ने कुरा। राज्य भनेको के हो?
अनि अर्को पाटो यसैमा सोधिहाल्छु म, त्यसको जवाब यसै पाटोमा जवाब दिनु होला।
म खैन चाहिँ टुङ्गो छु, यसमा अर्को पनि सन्दर्भ जोडिएर आएको छ, प्लिज।
अनि जनताले मैले भन्नु खोजेँ यति मात्रै, मेरो प्रश्न कहाँनिर मात्रै भने यी वैधानिक संस्था हुन्, राज्यले दिएको वैधानिक अधिकार हो। अनि वैधानिक संस्थामा राखेको पैसा पनि जनताले हार गुहार गर्दै लड्दै जाने हो कि राज्यले उहाँहरूको पैसा फिर्ता गरेर राज्य उठाउने काम हो? र जनताले त त्यतिखेरै पाउनु पर्थ्यो नि उहाँको पैसा त। अनि राज्यले नदिएको पैसा पनि उहाँहरूले चाहिँ आन्दोलन गर्नुपर्ने हो त भन्नु खोजेँ कि जनताले तत्काल पैसा पाउनु पर्थ्यो नि त।
होइन, यसमा चाहिँ यो कानुनी प्रश्न हो, होइन? यो कानुनी प्रश्न किन हो भने तपाईँको चाहिँ जनताले कुन स्केलको पैसा जम्मा गरेका छन्, होइन होइन
यो त राज्यले दोहन गरेको होइन, राज्यले लुट्यो नि त, यो त पैसा राज्यले लुटेको होइन,
मैले बुझेँ। तपाईँको सहकारी भनेको त व्यक्तिलाई खोल्न दिएको हो नि त, होइन? सहकारी भनेको त व्यक्तिलाई होइन होइन सुन्नु न, अब तपाईँले कानुनी प्रश्न उठाउनुभयो।
आधिकारिक हो नि त, यो त आधिकारिक त आधिकारिक हो नि त।
सहकारी भनेको व्यक्तिलाई खोल्न दिएको हो, भलै यति मात्रै हो, तपाईँको व्यक्तिलाई खोल्न दिएको सहकारीमा जम्मा भएको पैसा पनि तपाईँको चाहिँ कुन स्केलको जम्मा भएको छ र त्यो सहकारी खोल्दै गर्दा तपाईँको चाहिँ एउटा मापदण्ड तयार गरेर तपाईँको यो स्केलसम्मको सहकारी खोल्न दिने र त्यो बराबरको डिपोजिट चाहिँ राज्यमा डिपोजिट गर्नुपर्ने र भोलि सहकारीले मिसयुज गर्यो भने राज्यले तिनीहरूको पैसा फिर्ता गर्न सक्ने गरी तपाईँको कानुनी अवधारणा, कानुनी पाटोमा त्यो त्यतातिर कानुनी हिसाबले तपाईँको राज्यले निक्षेपकर्ताको कानुनी अधिकारलाई बलियो बनाइदिनु पर्थ्यो, अनुगमन गर्न सकेन, होइन? तपाईँको चाहिँ यो त राज्य भनेको तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कले ठगी गरेर त होइन। तपाईँको राज्यमा दर्ता भए, कानुन त दर्ता भए, तर पब्लिकले खोलेको हो नि त सहकारी भने। पब्लिकले खोल्दाखेरि तपाईँको यो स्केलमा पैसा जम्मा गरे कि उनीहरूले 5 वर्षमा डबल करोड राख्नुहोस्, हामी 2 करोड दिन्छौँ, यस्ता यस्ता स्किमहरू दिए।
तर अधिकार त राज्यले दिएको हो नि त, अधिकार त राज्यले दिएको छ नि त, खोल्नलाई अधिकार त राज्यले दिएको छ नि त।
होइन होइन, मैले बुझेँ, मैले यसको जवाब मैले बुझेँ पनि दिइ पनि सकेको छु। तपाईँको राज्यले गर्नुपर्ने अनुगमनको पाटो कम भयो।
त्यसले गर्दा तपाईँको यसको दायित्व भनेको अनुगमन कम भएपछि, अनुगमन गर्ने पाटो कम भएपछि को को मान्छेले पैसा उठाएर खाएका छन् तिनीहरूबाट राज्यले उठाएर त्यो पैसा राज्यले फिर्ता लिएर तपाईँको चाहिँ जनताका बिचमा चाहिँ तपाईँको त्यो पैसा पठाइदिनुपर्छ। अझ त्यति मात्रै भएको छ र तपाईँले त अझै प्रश्न गर्न छुटाउनु भयो। तपाईँको सहकारीमा पैसा जम्मा गरेको मात्रै होइन नि खगेन्द्रजी, सहकारीमा पैसा जम्मा गरेको मात्रै होइन कि तपाईँको चाहिँ त्यही सहकारीमा लाल पूर्जा धितो राखेर ऋण पनि लिएको छ, तपाईँको त्यो सहकारी भएको छ। अब जग्गा बैङ्कमा चाहिँ सहकारीमा त्यो के भन्छ धितो राखेको जग्गा तपाईँको चाहिँ मालपोत कार्यालयमा सहकारीले पत्र पठाएका आधारमा चाहिँ रोक्का पनि छ। अब न जग्गा किनबेच गर्न सकिन्छ, न जग्गा केही गर्न सकिन्छ तपाईँको, न न न अब अहिले त म सहकारीको ऋण तिर्छु र त्यो ऋण तिरेर मेरो जग्गा फुक्का गर्छु भन्यो भने तपाईँको सहकारीको ऋण तिर्नको निम्ति सहकारीको कार्यालय नै छैन, सहकारी भागिसकेको छ।
अब अर्को पाटो जाउँ, त्यसपछि हामी चाहिँ यो पाटोमा आउँछौँ।
भन्दाखेरि तपाईँको यो यसमा एउटै मात्रै कुरा के हो भने यसमा तपाईँको राज्यको अनुगमनको पाटो पनि कमी भयो र तपाईँको चाहिँ सहकारीलाई तपाईँको कानुनी जुन घेरामा बाँध्नु पर्थ्यो तपाईँको कानुनी घेरामा बाँध्ने सन्दर्भ पनि त्यो तपाईँ सञ्चालकले खर्च गर्न पाइँदैन भनेको छ, सञ्चालकले सबै पैसा लिएर तपाईँ व्यक्तिगत रूपमा निजी जग्गा किनेको छ।
यो संवाद जोड्नुको एउटै पाटो थियो, यदि दुई तिहाईको बहुमत भयो भने यी दुईवटा दल विषय काङ्ग्रेस एमाले चाहिँ गरेको सरकार, चलाइरहेको सरकारले चाहिँ जनतालाई न्याय देला कि नदेला भन्ने मात्रै प्रश्न गरेको मैले सुरु।
होइन, देला कि नदेला यो त पूर्व अनुमान हो होइन, देला कि नदेला। तर कङ्ग्रेस एमाले दुई तिहाई पुर्याउँदै गर्दा, कङ्ग्रेस एमाले बलियो बन्दै गर्दा, कङ्ग्रेस एमाले आजका मितिमा विशिष्ट परिस्थितिमा हामीले यो सरकार निर्माण गरे हौँ भनेर भन्दै गर्दा चाहिँ तपाईँको उनीहरूले न्याय पनि दिनुपर्छ, नियुक्ति पनि न्यायसङ्गत हुनुपर्छ, संविधान संशोधनको बाटोमा मुलुकलाई लैजानुपर्छ। तपाईँको किन भन्नु होला भने म तपाईँको अलिकति उहाँहरू तपाईँले कङ्ग्रेस र एमाले दुई तिहाई हुँदै गर्दा के गर्लान् भन्दै गर्दा मैले अलिकति केही समय म तपाईँको लिन चाहन्छु।
जनता केन्द्रबिन्दुमा हुनु पऱ्यो नि त, जनता र देशकै केन्द्रबिन्दुमा हुनु पऱ्यो।
कङ्ग्रेस र एमाले दुई तिहाईको सरकार आजका मितिमा निर्माण गर्नुका उद्देश्यहरू भनेर उहाँहरूले लामो 7 बुँदे उद्देश्यमध्ये एउटा उद्देश्यमा उहाँहरूले तपाईँको संविधान संशोधनको कुरा उठाउनु भएको छ। संविधान संशोधनका माध्यमबाट निर्वाचन प्रणाली बदल्छौँ र बदलिएको निर्वाचन प्रणालीका माध्यमबाट एउटै पार्टीले बहुमत ल्याउने र त्यो बहुमत ल्याएको पार्टीले 5 वर्षसम्म मुलुकमा स्थिर सरकार दिने भनेर उहाँले भन्नुभएको छ।
काम गराइ ठिक हो त भन्नु खोजेँ मात्रै, मैले काम गराइ ठिक भएको छ त भन्नु खोजेँ।
त्यो बाटो त्यो यति बेलासम्म हेर्दाखेरि चाहिँ त्यो बाटोमा लैजानुहुन्छ भन्ने कुरा चाहिँ देखिया छैन। अब उहाँहरूले तपाईँको संविधान संशोधनको कार्यदल बनाउनु भयो, संविधान पुनर्लेखनका निम्ति कार्यदल बनाउनु भयो, त्यो कार्यदलले लेखन गरेको संविधानलाई तपाईँको चाहिँ ड्राफ्ट गरेको संविधानलाई हाउसमा लैजानु भयो, अपोजिसनलाई पनि साथै लिनुभयो र तपाईँको चाहिँ संविधान संशोधन गरेर राजनीतिक स्थिरताको बाटोमा लैजानु भयो भने उहाँहरूको प्रशंसा गर्नुपर्ने हुन्छ।
थोरै एउटा सन्दर्भ जोड्छु, त्यसपछि हामी अर्को पाटोमा जान्छौँ, त्यसपछि काङ्ग्रेसको पाटोमा जान्छौँ। मैले यो प्रश्न किन गरिरहेको छु भने पलेसा गोवर्धन जसप्रति हाम्रो उच्च सम्मान छ, उहाँलाई अब हरेक नेपालीले साथ दिनु, जसबाट हामी चाहिँ अब स्वर्ण पदक विश्वकपमा जित्न सक्छौँ हामी, त्यो प्रभाव उहाँले छोड्नु भएको छ। अब तर उहाँले जितेपछि सबैको आकर्षणको बिन्दु बन्नुभयो उहाँ। प्रधान तत्काल उहाँलाई बोलेर सम्मान गर्नुभयो, यो सुखद पक्ष, यसमा कुनै प्रश्न पनि छैन। काङ्ग्रेसले पनि सम्मान गर्यो। तर उनकै संवादमा उनले बोलेको संवाद र मैले यहीँ उहाँलाई प्रश्न गरेको संवाद के थियो भने, म निजी कोचमा निजी लगानीमा अहिलेसम्म चाहिँ जति खेलिरहेको छु, अनि आफूलाई विज्ञापन हुने भएपछि त्यसलाई सम्मान पनि गर्ने, त्यही हो नि त कुरा त। उनले विगत लामो समयदेखि कसै समाजमा चाहिँ काम गरिरहेका थिएन, अभ्यास गरिरहेका थिएन, उनको एउटा हात आधा मात्रै छ हेर्दाखेरि। राज्यले कहिले उनलाई देखेको थियो? उनको पुरै परिवार त्यसमा लागि परेको थियो, उनलाई कसरी त्यहाँ लाने, त्यसमा कसैलाई पनि थाहा थिएन, बेखबर थियो। काङ्ग्रेस पनि बेखबर थियो, एमाले पनि बेखबर थियो। जब उनले चाहिँ विश्वकपमा चाहिँ एउटा तेस्रो मेडल ल्याए, त्यसपछि सबैले थाहा पाए, त्यसपछि सबैले आफ्नो विज्ञापन गरे, विज्ञापन गरेको होइन नि यो हेर्दाखेरि। अर्को पाटो त्यसै विश्वकपमा चाहिँ नि कैयौँ हारेर आए, ती पनि प्रभावशाली व्यक्ति हुन्, खेलाडी हुन्, तिनलाई यो राज्यले चिन्यो कहिले? आजसम्म कसैलाई बोलाएको छ हारेको व्यक्तिहरूलाई? हार्दाखेरि पो राज्य चाहिन्छ, हौसला चाहिन्छ। भारतीय क्रिकेट टिमलाई चाहिँ जब हार्यो प्रधानमन्त्री स्वयं पुग्नुभयो, तर विगत काहीँ पनि देखिन गोवर्धनको पनि पक्षमा देखेको सरकार, तर जितेपछि मात्रै भेट्यो। भन्नु खोजेँ मैले व्यवहार त चाहिँ अभिभावक छ त भन्नु खोजेँ हाम्रो देशमा, कि त्यो व्यवहार देखिन्छ त भन्नु खोजेँ कि
अब यही बिचमा खगेन्द्रजी, यही बिचमा तपाईँको मूलधारका मिडियाले, तपाईँको ब्रोडसिटका मिडियाले के लेखे भने यो बिचमा चाहिँ यति खेलाडी युरोप अमेरिका जस्ता मुलुकहरू, अस्ट्रेलिया जस्ता मुलुकहरूमा पलायन भए भनेर लामो स्टोरी पनि मैले पढेँ,
साका 207 जना मध्ये 100 जना विदेश पलायन भएका छन्।
विदेश पलायन भए भनेर। त्यो यसका पछाडि तपाईँको चाहिँ उनीहरू सुख सुविधाका लागि मात्रै पलायन भएका थिए कि तपाईँको अवसर नेपालमा अवसर छैन, राज्यले अवसर दिँदैन, तपाईँको चाहिँ खेलाडीले तपाईँको एउटा अन्डा र चना पनि खाएर तपाईँको चाहिँ तालिम लिनका निम्ति त्यो खालको इन्भाइरोमेन्ट छैन, तपाईँको स्वयं आफ्नै खर्च गर्नुपर्छ राज्यले खेलाडी उत्पादनका निम्ति जुन स्केलको लगानी गर्नु पर्थ्यो त्यो गरेको छैन भन्ने कुराको त्यो पाटोबाट विश्लेषण भएन। यहाँले भन्नुभयो एकदमै ठिक कुरा हो, होइन? यहाँले उठाउनु भएको सन्दर्भ एकदम ठिक हो। तपाईँको यो त हामीले हरेक सन्दर्भमा तपाईँको सुशासनका सन्दर्भ, तपाईँको खेलाडीका सन्दर्भ, कर्मचारीले दिने डेलिभरीका सन्दर्भ, राजनीतिक तहले दिने डेलिभरीका सन्दर्भ, जुन सन्दर्भमा हामीले संवाद गऱ्यौँ भने पनि तपाईँको राज्यको पर्याप्त राज्यको कमजोरी देखिन्छ र हामीले कटाक्ष गरि नै राखेका छौँ।
यदि खेलाडीलाई माया छैन भने म उसो खेलाडीको एकजनाको नाम लिन्छु जो चाहिँ कर्णाली प्रदेशका, जसले चाहिँ सागमा गोल्ड मेडल भित्राए। उनी अहिले पनि म कर्णालीको हुँ भने चाहिँ गर्व गर्छन्, तर उनको हरेक ट्रेनिङ चाहिँ केन्द्रमा हुन्छ, यहीँ काठमाडौँमा हुन्छ। तर उनलाई गर्व के लाग्दो रहेछ, म कर्णालीको हुँ भनेर भन्दा उनले काठमाडौँ भने नै हुन्थ्यो होला नि त, किनकि उहाँको त हरेक ट्रेनिङ हरेक कुरा यहीँ छ। अनि उहाँलाई मैले सोधेँ, दीपक हमाल उसको खेलाडी हुन् जो सागको गोल्ड मेडलिस्ट हुन्, हेर्दाखेरि पनि तन्दुरुस्त फिट फाइन सबै ठिक छन् उनी, र अझै उनबाट धेरै सम्भावना छ देशले प्राप्त गर्न सक्छ। उनलाई सोधेँ मैले, तपाईँले त्यसो भए कर्णालीको त गर्व गर्नुहुन्छ, के पाउनुभयो त कर्णालीबाट? अहिलेसम्म केही पनि पाएको छैन। तर उनलाई गर्व लाग्दो रहेछ कर्णालीको हुँ भन्दाखेरि, तर त्यो कर्णालीले चिन्दैन उहाँलाई, स्थानीय सरकारले चिन्दैन।
होइन, यस्तो छ, यसको दुईवटा सन्दर्भ छ।
मैले भन्छ खेलाडी त अझै पनि गर्व छ त भन्नु खोजेँ, आफ्नो यही देशभित्र बस्न चाहन्छन् खेलाडीहरू, तर खै त चिनेको भन्न खोजेँ कि
एउटा होइन ठिक हो, होइन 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 एकदमै खयनजी एकदमै ठिक। कर्णाली स्वयं आफै तपाईँको हामीले केही पाएनौँ भनेर अहिले आन्दोलित छ, होइन? कर्णाली आफै तपाईँको हामीलाई चाहिँ तपाईँको एउटा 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 न्यारेटिभ छ नि त अहिले पनि तपाईँको चाहिँ कर्णाली भन्ने होइन, तपाईँको एकदमै एकदम विकट हाम्रो हामीले कल्पना गरौँ त तपाईँको कर्णाली अनि तपाईँको भइ ब्युरोक्रेसीभित्र पनि तपाईँको चाहिँ यसलाई कर्णाली पुर्याइदिनु पर्ने, कर्णाली पठाइदिनु पर्ने एउटा भाष्य छ।
देखियो भने त कहिले गल्ती गरेपछि कर्णाली जान्छ सबै,
त्यसले गर्दा एउटा तपाईँको अहिले नै कर्णाली पनि तपाईँको राज्यको नजरमा सिँगै देशले विकास निर्माणको लागि छुट्याएको बजेटका सन्दर्भमा पनि तपाईँको हामीले कर्णालीलाई हेर्ने हो भने हामीलाई पुरै दोस्रो दर्जाको प्रदेशको रूपमा लिएको छ भनेर पनि भनिएको छ। हेर्दा त्यो पनि देखिन्छ होइन?
धनुषकाभन्दा कम बजेट छ त्यहाँ हेर्दाखेरि।
धनुषाभन्दा कम बजेट यहाँले भन्नुभयो, त्यो देखिन्छ। त्यसले गर्दा एउटा सन्दर्भ त्यो। अर्को तपाईँको हामीले तपाईँ र मैले यो संवादमा उठाउन खोजेको विषय नै के हो भने हाम्रा खेलाडीलाई राज्यले जुन स्केलको लगानी गरेर तपाईँको खेलाडी उत्पादन गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेन।
अभिभावक खै त भन्न खोजेँ कि
किनभने तपाईँको चाहिँ यही पारा ओलम्पिकमा पनि तपाईँको चाहिँ जुन स्केलको पुरस्कार लिएर नेपाल आउँदै गर्दा तपाईँको चाहिँ हामीले जुन खालको गर्व गऱ्यौँ, जुन गर्व गरेर राजनीतिक दलहरूले पनि सम्मान गरे, तपाईँको चाहिँ यसलाई यो गर्व गरेर सम्मान गर्नका निम्ति यो यात्रालाई निरन्तरता दिनुपर्छ भनेर यो सम्मान भनेको खेलाडी उत्पादनमा पनि दिनुपर्थ्यो, सरकारले दिनुपर्थ्यो।
हिजो खै त भन्न खोजेँ, हिजो कहाँ थियो त यिनीहरू भन्न खोजेँ मात्रै प्रश्न यहाँनिर मात्रै।
एकदमै तपाईँले ठिक भन्नुभयो।
अब
तपाईँ र म यसमा हाम्रो तपाईँको प्रश्न खगेन्द्रजी, तपाईँको प्रश्न र मेरो जवाफ होइन, तपाईँ र म सहमत छौँ।
मैले यति मात्र जोड्नु खोजेँ कि
राज्यले खेलाडीलाई जुन स्केलमा लगानी गरेर खेलाडी उत्पादन गर्न सक्नु पर्थ्यो हामीले सकेनौँ, हाम्रो राज्यले सकेन। तपाईँको खालि आफ्नै बलबुतामा उपाधि जितेर आउँदै गर्दा चाहिँ तपाईँको जुन लेभलको हर्ष बढाइ गरेर नगर परिक्रमा गर्ने र तपाईँको झन्डै करोडभन्दा माथिको उहाँले जुन पुरस्कार पाउनु भएको छ योभन्दा पहिला लगानी गर्न सक्नु पर्थ्यो।
म फेरि पनि भन्दैछु यिनीहरूले आफ्नो विज्ञापन गरे, एमाले आफ्नो विज्ञापन गर्यो, काङ्ग्रेसले आफ्नो विज्ञापन गरेको हो नि त।
हो, एकदमै एकदमै ठिक हो।
अब अर्को पाटोमा मैले यति मात्र जोड्नु खोजेँ, यो सबै घटनाहरू यदि दुई तिहाई पाएको खण्डमा यिनीहरूले चाहिँ राम्रो काम गर्ला कि न, त्यो अभिभावकत्व गर्ला कि नगर्ला भन्ने मात्रै पाटो। अब काङ्ग्रेसको बाटोमा जाउँ, थोरै बस काङ्ग्रेसको पनि जोडिहालौँ। काङ्ग्रेसमा एक खालको समझदारी भएको छ, यो पर्याप्त होइन भने पनि बस चलेको छ। भलै गगन कुमार थापाको चाहिँ कैयौँ एजेन्डाहरू चाहिँ यसमा चाहिँ सहमति भएका छन्, निर्वाचनको पूर्व सन्ध्यामा चाहिँ गठबन्धन नगर्ने भन्ने समझदारी भएको छ, लगायतका केही विषयमा समझदारी पनि भएको छ। यो समग्र घटनाक्रमलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले हेर्दाखेरि काङ्ग्रेसभित्रको सहमति?
अब खगेन्द्रजी, मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गोदावरी महासमिति बैठकमा उहाँले आगामी निर्वाचनमा गठबन्धन गरेर नजाने, आफ्नै पार्टीका नेता कार्यकर्ता र आफ्नो पार्टीलाई मत हाल्ने जनताले तपाईँको आफ्नै चुनाव चिन्हमा भोट हाल्ने त्यो खालको वातावरण निर्माण गर्नुपर्छ, गठबन्धन गरेर नजाने। तर अहिले जुन गठबन्धन गरेर जुन सरकार बनेको छ यो सरकारको निरन्तरताको हकमा तलमाथि हुँदैन भनेर उहाँले जुन प्रस्ताव गोदावरी सम्मेलनमा चाहिँ पेश गर्नुभएको थियो, त्यो गोदावरी सम्मेलनले त्यो प्रस्तावलाई यो प्रस्तावलाई चाहिँ केन्द्रीय समितिमा लिएर गएर निर्णय गर्ने भनेर गोदावरी महासमिति बैठकले एउटा बहुमतले चाहिँ त्यसलाई अनुमोदन गर्यो, त्यसलाई स्वीकार गर्यो र त्यो प्रस्तावलाई चाहिँ केन्द्रीय समितिले पास गर्ने भनेर केन्द्रीय समितिमा पठाइएको थियो। र अहिले कमा फुलस्टप पनि परिवर्तन नगरिकन तपाईँको गोदावरी महासमिति बैठकमा पार्टीका महामन्त्री गगन कुमार थापाले पेश गरेको प्रस्तावलाई केन्द्रीय समितिले पास गर्यो। एउटा पाटो त्यो। दोस्रो पाटो सँगै तपाईँको एक्जिट पोलिसीका बारेमा पार्टीका महामन्त्री अर्का महामन्त्री विश्वप्रकाश शर्माले तपाईँको राष्ट्रपति एकपटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक भनेर जुन एक्जिट पोलिसीको बारेमा उहाँले जुन अवधारणा ल्याउनु भयो त्यो अवधारणामा पनि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले एउटा विधान संशोधनका निम्ति कार्यदल बनाउने र त्यो कार्यदलमा यी विषय पनि छलफल गर्ने भनेर भन्यो।
यो दोस्रो पाटो रह्यो र पार्टीको विधान र मुलुकको संविधानले निर्दिष्ट गरेको यति समय अवधिभित्र पार्टीको महाधिवेशन हुनुपर्छ भन्ने त कुनै ठुलो विषय नै थिएन भन्दा यो तिनवटा विषय पास भयो। अब यसको अलिकति पृष्ठभूमिमा जाँदै गर्दा चाहिँ तपाईँको पार्टीको संस्थापन पक्ष जुन शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको छ त्यो संस्थापन पक्षमा झन्डै झन्डै तपाईँको चाहिँ यति बेला हेडकाउन्ट गर्ने हो भने झन्डै झन्डै 80% मत पार्टी सभापतिको छ र यो एजेन्डाका सन्दर्भमा 20% मत, मोटामोटी 20% मत लिएर पार्टीका महामन्त्रीहरू बस्नु भएको होला। तर पार्टी सभापतिले यसलाई यो एजेन्डालाई भोटिङमा नलगिकन जस्ताको तस्तै पास गर्ने गरी पार्टीका महामन्त्री गगन कुमार थापाले पेश गर्नुभएको प्रस्तावलाई जस्ताको तस्तै पास गर्ने गरी किन लैजानु भयो त भन्दा तपाईँको यसका दुईटा कारण हुनसक्छ। एउटा कारण के हो भने तपाईँको चाहिँ पार्टीका महामन्त्रीहरू जुन ढङ्गले तपाईँको राजनीतिक रूपमा तपाईँको पार्टीभित्र पनि र जनताको बिचमा पनि जसरी जुन मजबुत भएर आइरहनु भएको छ, मजबुत भएको शक्तिलाई मैले आजका मितिमा अङ्कगणितको हिसाबले केन्द्रीय समितिबाट मैले यसलाई भोटिङमा लिएर गएँ भने भोलि तपाईँको चाहिँ मेरो पक्ष र म पनि भोलि कमजोर बन्छु भन्ने एउटा पार्टी सभापतिलाई लागेको हुनसक्छ। अर्को उहाँहरूको बलियो हुँदै आएको राजनीतिक जुन जनताका बिचमा र कार्यकर्ताको बिचमा जुन मजबुत हुँदै उहाँहरू आउनु भएको छ त्यसलाई तपाईँको चाहिँ पार्टी सभापतिले स्वीकार पनि गरेको पनि हुनसक्छ। यो दुईटा आधारमा तपाईँको चाहिँ उहाँले टसल चाहनु भएन, पार्टी सभापतिले मतदान चाहनु भएन। भलै उहाँको पार्टी सभापति निकट केही व्यक्तिहरूले तपाईँको चाहिँ यसलाई यो निर्णयलाई तपाईँको चाहिँ अलिकति ट्विस्ट गर्ने प्रयत्न पनि उहाँहरूले गर्नुभएको छ, तथापि तपाईँको जस्ताको तस्तै पास गर्यो र पार्टी सभापतिले उहाँहरू जुन मजबुत हुँदै आउनुभएको छ यसलाई पार्टी सभापतिले स्वीकार गरेर उहाँहरूसँग तपाईँको कम्प्रोमाइज गरेर जानुपर्छ भन्ने कुराको यो कम्प्रोमाइजको दस्तावेज हो। यहाँ न शेरबहादुरको हारजित वा न गगन विश्वको हारजित, यो केही नभइकन तपाईँको यो चाहिँ एउटा कम्प्रोमाइज गरेर अगाडि जानका निम्ति पार्टीको संस्थापन पक्ष तयार भएको देखिन्छ।
अब एउटा रोचक विषय त्यहाँ के देखेको थियो भने जुन चाहिँ विश्वप्रकाशले पनि बोलेको संवाद, कतिपटक चाहिँ प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने र सांसद बन्ने भनेपछि निकै नै रोचक बनेको थियो। स्वयं चाहिँ सभापतिले नै त्यसबाट तपाईँबाट सुरुवात गरौँ त, तपाईँ छोड्नु न पहिला भनेर चाहिँ जुन खालको संवाद गरे र कैयौँ त्यसै फेर सेरोफेरमा कैयौँ चाहिँ यही संवाद गर्दाखेरि पनि त्यसपछि सांसदको कुरा गर्ने चारपल्ट त गगन थापा पनि सांसद भइसक्यो, त्यहाँबाटै सुरुवात गरौँ। विश्व आफूले छोडे भइहाल्यो, किन अरूलाई प्रश्न भन्ने पनि बहस उठ्यो, यसलाई कसरी हेर्ने त?
अब खगेन्द्रजी,
चारपटकको सांसदको कुरा गर्ने भने त छोडौँ।
पार्टीको विधान वा मुलुकको संविधान कानुन भनेको भूत प्रभावी हुँदैन, भूत प्रभावी हुँदैन। तपाईँको पार्टीले एक्जिट पोलिसी अन्तर्गत विश्वप्रकाश शर्माकै प्रतिवेदनमा उल्लेख भएको कुरालाई पनि तपाईँको 1 2 3 4 अर्थात् राष्ट्रपति 1, प्रधानमन्त्री 2, मन्त्री 3, सांसद 4 भन्ने हो भने पनि तपाईँको आज पार्टीले विधानमा त्यो कुरा उल्लेख गर्यो भने अब आगामी दिनबाट लागू हुन्छ नि त। पार्टीको विधान र कानुन भनेको त भूत प्रभावी हुँदैन नि। त्यो भावनाले तपाईँको कसैले होइन कसैले तपाईँको यो त मलाई लाग्छ तपाईँको यो शेरबहादुर देउवालाई पार्टीको विधानमा बाँध्नको निम्ति मलाई लाग्दैन।
हो प्रश्न यही, आफूलाई छोडिदिए उहाँहरू चाहिँ पहल गर्दै हुन्छ भन्ने बहस चाहिँ चल्यो नि त भन्नु खोज्या।
शेरबहादुर देउवालाई पार्टीको विधानमा बाँध्नको निम्ति हुँदै होइन, यो त तपाईँको गगन कुमार थापा र विश्वप्रकाश शर्मा आफू बाँधिनका निम्ति हो।
अब अन्त्यमा एउटा प्रश्न मात्रै गर्छु, हामीसँग टाइम कम छ।
आफूभित्रको नैतिक प्रश्नमा आफ्नो प्रस्ताव पास गरौँ र आफूभित्रको नैतिक प्रश्नबाट तपाईँको प्रधानमन्त्री राष्ट्रपति एकपल्ट मात्रै बनाऊ, प्रधानमन्त्री दुईपल्ट मात्रै बनाऊ, मन्त्री तीनपटक मात्रै बनाऊ र सांसद चारपल्ट मात्रै हामी चाहिँ त्यो बनाऊ है। उहाँहरूले के गर्नु चाहिँ आफ्नो ठाउँमा रह्यो। अब विधान पनि बनाऊ र बनाएको विधानको नैतिक प्रश्नभित्र हामी बाँधियौँ भनेर गगन विश्वले त आफू बाँधिने निम्ति हो, कहाँ शेरबहादुर देउवालाई बाँध्नको निम्ति हो र? प्लिज।
अब यो एउटा प्रश्न मात्रै गरौँ, त्यसपछि हामी अन्त्यमा जान्छौँ, किनकि यो पाठमा धेरै बहस त हामी सम्भव छैन। छोटो जवाब दिनु होला, जुन हिंसाको संवाद चाहिँ नि फेरि चाहिँ सदनमा बहसको पाटो बनेको छ, यो बहस अहिलेको आवश्यकता हो कि यति नै प्रश्न, त्यसमा हामी यसैबाट अन्तिम गर्छौँ।
अब यो जुन टिआरसी विधेयकलाई टुङ्गो लगाउनका निम्ति कङ्ग्रेस एमाले खासमा वास्तवमा भन्ने हो भने तपाईँको यो सत्य निरूपणवाला सन्दर्भ यो टाउको दुखाइको विषय माओवादी केन्द्रको टाउको दुखाइको विषय हो। यसले माओवादी केन्द्रले तपाईँको चाहिँ केही हदसम्म आफू लचिलो भएर पनि यस्ता विषयवस्तुहरूलाई खास गरी सत्य निरूपणको यो विषयलाई उसले टुङ्गोमा पुर्याउन सक्नुपर्दथ्यो। अहिले काङ्ग्रेस र एमाले इनिसिएसन लिएर यो विषयवस्तुलाई टुङ्गोमा पुर्याउँदै गर्दा तपाईँको चाहिँ कहिले कुन शब्दमा कहिले के विषयमा तपाईँको माओवादी केन्द्र तपाईँको संसददेखि तपाईँको सडकसम्म ऊ सत्ताबाट बाहिर जानु पर्दाको एउटा एक प्रकारको त्यो छटपटाहरूलाई तपाईँको चाहिँ एउटा अलि जोरदार रूपमा चाहिँ तपाईँको उसले ऊ आवाज मुखरित गर्दैछ र तपाईँको यसमा एक प्रकारको स्टन्ट पनि गर्दैछ। यो सङ्गठनलाई टिकाउनका निम्ति स्टन्ट गरेको मात्रै हो। उसले पनि बुझेको छ सत्य निरूपणको विषय टुङ्ग्याउनुपर्छ।
हस्, मैले
उसले पनि बुझेको छ तपाईँको कतिपय सन्दर्भमा बहुदलीय व्यवस्थामा म टुङ्ग्याउन चाहन्छु, तपाईँको बहुदलीय व्यवस्थामा तपाईँको चाहिँ हामीले हतियार उठाएर हामीले उठाएको हतियार उठाउने त्यो आन्दोलन चाहिँ त्रुटि थियो भन्ने कुरा उसलाई पनि थाहा छ, तर ऊ आफै पनि एकदमै ऊ आफै पनि स्टन्ट गर्दैछ।
यहीँ छुट्केर यो जनयुद्ध थिएन भने यति नै बुझौँ। हस्,
र तपाईँको यो शब्द भनेको म जनयुद्ध भन्ने शब्दलाई चाहिँ म यसलाई यो मुभमेन्टलाई जनयुद्ध हो भनेर यो शब्दलाई भन्न सक्ने अवस्था कम्तीमा म चाहिँ मान्दैन।
भन्न सकिँदैन। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा विशेष गरी दुई तिनवटा विषयमा हामीले संवाद गऱ्यौँ। उपसभामुख काङ्ग्रेसभित्रको संवादको महत्त्व र त्यसै गरी जनयुद्धको बारेमा संवाद गऱ्यौँ। यी पाठमा चाहिँ नि समझदारी सहकार्यबाट अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।